हर्क साम्पाङको भिजन भनेको के हो भन्दा आफ्नो देश आफै बनाउने, आफ्नो ठाउँ आफै बनाउने, आफ्नो सहर आफै बनाउने, आफ्नो टोल आफै बनाउने। भन्न सजिलो छ नि त, तर हर्क साम्पाङको जस्तो गरेर देखाउन के छ, गाह्रो छ।
गर्न गाह्रो।
र वास्तवमा सच्चा कम्युनिस्ट भनेको को रहेछ नि हर्क साम्पाङ।
हर्क साम्पाङले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि मान्छे जति बेला एउटा अँध्यारो कोठामा थुनिएको हुन्छ होइन, अँध्यारो कोठाभित्र हुन्छ, बाहिरबाट चाबी लगाइदिएको हुन्छ, लक लगाइदिएको हुन्छ।
खै त बालेन शाहले के गरे त पछिल्लो समयमा? टुकुचा हाँसिराखेको छ। उनको चाहिँ त्यो एम्बुलेन्स कहाँ गयो, पुनर्निर्माण एम्बुलेन्स कहाँ गयो, टोइलेट कहाँ गयो?
मलाई लाग्यो
लाग्दैन, लाग्छ कि त्यहाँ पानीको समस्या छैन अब धरानमा,
भए पनि थोरै मात्रै।
थोरै मात्रै छ। परिवर्तनको अनुभूति त त्यहाँका जनताले गरिसके।
हो होइन,
उहाँले के भन्नुभयो भन्दा यो वर्ष धरानमा पानी नपरेर उत्पादन कम भयो, अब हामीले के गर्नुपर्छ, अन्न जता जोगाउनुपर्छ, धेरै चिज पकाएर फ्याल्नु भएन।
हो जो गर्नु पर्यो। हो हो।
यस्ता हेर्नुहोस् त, हर्क साम्पाङ पहिलेदेखि अहिलेसम्म हेर्ने हो भने उनको जीवनस्तर, उनको जीवनशैली जस्ताको तस्तै छ, केही पनि फरक परेको छैन। काममा जानुहुन्छ, आफै कुटाको टुक कोदालो गर्नुहुन्छ, त्यहीँसँगै काम खानुहुन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि उहाँकै नक्कल गरेर भनौँ या के भनौँ होइन, अफिसबाट घर फर्किँदै गर्दाखेरि, कार्यालयबाट घर फर्किँदै गर्दाखेरि बाटोमा ठेलागाडामा मकै पोलिरहेको एक ठाउँमा चाहिँ मकै किनेर खाएँ भनेर एउटा फोटो पोस्ट गर्नुभएको थियो।
हो हो, होइन, अर्काको आश गरेर बस्न थाल्यो। त्यो कारणले गर्दा हामी बिग्रिएको हो कि सानोतिनो काम हामी आफैले गर्न सक्छौँ कि हामी त गफ गरेर बस्छौँ। हाम्रो
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ वरिष्ठ मनोविद गोपाल ढकाललाई। आज हामी नेपालको राजनीतिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। गोपाल सर, यसलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ सर, के गर्दै हुनुहुन्छ?
एकदमै ठिकठाक छ, चलिराखेको छ।
नेपालको राजनीति अस्थिरतातिर धकेलियो,
नेपालको राजनीति अस्थिर छ, आज मात्र होइन पहिलेदेखि नै अस्थिर छ, झन् अस्थिर हुँदै गएको छ पछिल्लो समयमा।
झनै अस्थिरता देखियो नि सर।
एकदमै दुःखको कुरा हो।
हजुर
जब राजनीति अस्थिर हुन्छ त्यसले धेरै कुरालाई असर गर्छ, अर्थतन्त्रलाई असर गर्छ, जनताको जनजीविकाको कुरालाई असर गर्छ, रोजगारीका कुरालाई असर गर्छ।
हजुर
त्यति मात्र होइन, मानसिक रूपमा पनि असर गर्छ, निराश बनाउँछ जनताहरूलाई।
हजुर हजुर हजुर।
जनता चरम निराशामा छन्।
जनताले सुख पाउने कहिले के छ नेपालमा अब?
जबसम्म नेता जो नेतृत्व वर्गमा छ तिनीहरू सुध्रिँदैनन् तबसम्म देश बन्दैन। महात्मा गान्धीले भन्नुभएको थियो, एकजना हजारजना जनता मूर्ख भयो भने त्यसले असर गर्दैन, प्रभाव पार्दैन, तर जब एउटा नेता मूर्ख हुन्छ
अनि देश बर्बाद हुन्छ।
देश बर्बाद हुन्छ भनेर उहाँले लेख्नु भएको थियो। वास्तवमा त्यो एकदमै सही रहेछ के।
सही हो। अब ठ्याक्कै तपाईँको भनाइले यहाँनिर जोड्न चाहेँ मैले, धरानका मेयर हर्क साम्पाङले भन्नुभएको थियो पुरै देश एक दिन मेरो भिजनमा हिँड्नुपर्छ भनेर भन्नुभएको थियो।
ओहो ओहो ओहो,
के साँच्चीकै अब देश हर्क साम्पाङको भिजनमा हिँडे मात्रै यो देशमा समृद्धि आउने हो, जनताले सुख पाउने हो त?
एकदमै। यो देश भनेको भुइँ मान्छेको देश हो, सर्वहाराको देश हो।
हजुर हजुर।
कम्युनिस्टहरूले त्यही भन्छन्, सर्वहाराको उत्थानको लागि भन्छन्, सर्वहाराको लागि राजनीति गरेको हामीले भन्छौँ।
साम्यवादी कि समाजवादी?
हर्क साम्पाङको भिजन भनेको के हो भन्दा आफ्नो देश आफै बनाउने, आफ्नो ठाउँ आफै बनाउने, आफ्नो सहर आफै बनाउने, आफ्नो टोल आफै बनाउने, होइन? तपाईँको घर सफा गर्न कोही व्यक्ति आइदिँदैन, तपाईँको घर अगाडिको फोहोर फ्याल्न कोही आउँदैन, तपाईँले नै फ्याल्ने हो, होइन? पहिले कम्युनिस्टहरूले भन्थे घर गाउँ फर्क अभियान एकचोटि चलेको पनि हो। ठ्याक्कै उहाँले पनि के गर्नुभएको छ भन्दा श्रमको सदुपयोग गर्नु पर्यो। अहिले नेपाल विकास किन भएन भन्दा हामीले हाम्रो श्रमको सदुपयोग गर्न जानेनौँ। वास्तवमा सम्पत्ति भनेकै, देशको सम्पत्ति भनेकै श्रम हो। जति नै पैसा भए पनि यदि श्रम छैन भने देश विकास हुँदैन। विदेशीहरूले नेपालीलाई किन बोलाइरहेका छन् भन्दाखेरि उनीहरूसँग श्रम छैन, पैसा छ। आखिर देश बनाउन त पैसाले मात्र हुँदो रहेनछ, श्रम चाहिँदो रहेछ। हामीसँग त श्रम प्रशस्त छ, त्यो खेरा गइरहेको छ। वास्तवमा श्रम शक्ति भनेको बगेको खोला जस्तो हो कि त्यसलाई सदुपयोग गर्न सक्नु भएन भने त्यो पानी बगेर त जान्छ।
हजुर, जस्तै
ठ्याक्कै के भइरहेको छ अहिले भन्दाखेरि हामीले हाम्रो श्रम शक्तिलाई सदुपयोग गर्न सकेनौँ, जानेनौँ। तर हर्क साम्पाङले के गरिराख्नु भएको छ भन्दा त्यो श्रमलाई सदुपयोग गरिराख्नु भएको छ श्रमदानको माध्यमबाट। अब एजेन्डा नारा जसले लगाए पनि हाम्रो परापूर्वकालदेखि नै लागू भइरहेको हाम्रो के छ भन्दाखेरि पहिलेदेखि नै के छ भन्दाखेरि हामीले आफ्नो पहिले पैनी बनाउँदाखेरि पानी खेतमा पानी लगाउनु पर्दाखेरि आफै कोदालो बोकेर जान्थ्यौँ कि त्यो होइन।
त्यो लागू भएन।
हामी चौतारा बनाउँथ्यौँ, गाउँलेहरूले चौतारा आफै बनाइदिन्थे, कसैको हात चाहिँ अथवा मुख ताकेर बस्दैनथे, पार्टी पाउ आफै बनाउँथे होइन।
हो।
यहीँ तपाईँको काठमाडौँमा गुठी छ क्या। त्यो गुठी भनेको के हो भन्दा समूह मिलेर मर्दा पर्दा आवश्यकता पर्दा के गर्ने, क्रियापुत्री भवन पनि आफै बनाउने, मन्दिर पनि आफै बनाउने, यी सारा कुराहरू काठमाडौँमा पनि थियो कि। तर पछिल्लो समयमा हामी के भयौँ भन्दा अर्काको मुख ताक्न थाल्यौँ होइन, अर्काको आश गरेर बस्न थाल्यौँ। त्यो कारणले गर्दा हामी बिग्रिएको हो कि। सानोतिनो काम हामी आफैले गर्न सक्छौँ कि, हामी त गफ गरेर बस्छौँ, हाम्रो श्रम चाहिँ के भइरहेको छ, त्यत्तिकै खोलामा पानी बगेर गए जस्तो गइरहेको छ। ठ्याक्कै हर्क साम्पाङले के बुझे भन्दा त्यो कोही कम्युनिस्टहरूले लाएको नारा भन्दा पनि हाम्रो श्रम संस्कृति त पहिलेदेखि नै थियो कि, त्यसलाई उहाँले बुझेर के गर्नु पर्यो, होइन पैसा आउँछ अनि म काम गर्छु भनेर बसेर हुँदो रहेन रहेछ।
ए हो।
गर्ने ठाउँ प्रशस्त छ। आखिरी काम गर्ने भनेको त मेन पावरले हो नि त, पैसाले त आफै काम गर्दैन, हामीले सक्ने काम आफै गर्न सक्छौँ नि त।
हो हो।
त्यो ठ्याक्कै उदाहरणको रूपमा उहाँले पानी ल्याउनु भयो, सरसफाइ गरिराख्नु भएको छ, त्यसको लागि त छुट्टै कसैले बजेट, एनजिओको बजेट त आँखा ताकेर बस्नु त पर्दैन।
जस्तै हो हो पर्दैन। हो
आफ्नो सहर सफा राख्नको लागि त हामीले दिनमा 1 घन्टा समय दियौँ भने हप्तामा एक दिन शनिबार समय दियौँ भने त आफ्नो सहर त आफै सफा सुग्घर हुन्छ। जनचेतना फैलाउने काममा आफै जागरुक हुने हो, कसैले बाहिर आएर त जनचेतना बढाइदिँदैन, चाहे त्यो लागु पदार्थकोमा होस्, ड्रग्सको होस्, अन्य कुरीतिको विरुद्धमा होस्, आफै जागरुक हुनु पऱ्यो क्या तपाईँ आफैदेखि भन्ने कुराको चाहिँ उहाँको भिजन त्यही हो कि।
हो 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 हो। हजुर, जस्तै उहाँले भन्नुभयो जस्तै एक दिन पुरै देश चाहिँ मेरो भिजनमा हिँड्नुपर्छ भने जस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि उहाँकै नक्कल गरेर भनौँ या के भनौँ होइन, अफिसबाट घर फर्किँदै गर्दाखेरि, कार्यालयबाट घर फर्किँदै गर्दाखेरि बाटोमा ठेलागाडामा मकै पोलिरहेको एक ठाउँमा चाहिँ मकै किनेर खाएँ भनेर एउटा फोटो पोस्ट गर्नुभएको थियो होइन।
ओहो ओहो हो ओहो एकदमै ओहो
साँच्चीकै उहाँले हर्क साम्पाङको नक्कल गरेको हो अथवा उहाँ हर्क साम्पाङले चाहिँ ठिक गरेको रहेछ र उहाँबाट चाहिँ अभिप्रेरित भएर चाहिँ उहाँले पनि त्यो गरेको हो भन्न मिल्यो?
एकदमै। हर्क साम्पाङ पहिलेदेखि अहिलेसम्म हेर्ने हो भने उनको जीवनस्तर, उनको जीवनशैली जस्ताको तस्तै छ, केही पनि फरक परेको छैन। काममा जानुहुन्छ, आफै कोटाको कोदालो गर्नुहुन्छ, त्यहीसँगै काम खानुहुन्छ, उनीसँगै रमाउनुहुन्छ। वास्तवमा जनताको नेता भनेको त्यो हो कि।
हजुर हजुर हजुर,
केपी शर्मा ओलीले एक दिन त्यो गरेर त हुँदैन, एक दिन फुटपाथमा आएर मकै खाइदिँदा त हुँदैन होइन।
हुँदैन। हो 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 हो
र अघि पनि मैले भने यो देश भनेको भुइँ मान्छेको देश हो होइन, सर्वहाराको देश हो।
हो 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 हो।
सडकमा तपाईँको गाडीमा हिँड्ने भन्दा पनि सडकमा फुटपाथमा हिँड्ने मान्छेहरू धेरै छन्। मलमा पसल गर्ने भन्दा फुटपाथमा पसल गर्ने मान्छेहरू धेरै छन्। मलमा गएर खाने भन्दा फुटपाथमा खाने मान्छेहरू धेरै छन्। एक दिन केपी शर्मा ओली गएर फुटपाथमा गएर मकै खानुभयो, ठिक छ, त्यसलाई नराम्रो त मान्नु मिलेन, तर एक दिनले मात्रै भएन, एक दिन गरेर मात्रै भएन कि यो भनेको चाहिँ के हो भन्दा जनताको जीवनशैली त्यस्तै हुनु पर्यो जस्तो हर्क साम्पाङको छ।
नराम्रो भन्न मिलेन।
फुटपाथमा हिँड्छन्, रिक्सा चढेर हिँड्छन्, अझै पनि टेम्पो चढेर हिँड्छन्, आउँछ नि बेला बेलामा भिडियो होइन। एकजना धरानको मान्छे भेटेको थिएँ मैले यहीँ, म एमालेकै नेता हो भन्नुहुन्थ्यो। र उहाँले के भन्नुभयो भन्दाखेरि नि, बाहिरबाट हेर्ने मान्छेले धरानलाई कसरी हेर्छन् भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा धरान भनेको चाहिँ धनी बाउहरू अथवा लाउरेको बसोबास भएको क्षेत्र हो त्यो।
सहर।
त्यहाँ ड्रग्स खानेहरू बढी छन्, त्यहाँ बिग्रिएका सन्तानहरू बढी छन् होइन, त्यहाँ अपराध बढी छ। यसरी चिनियो त्यो धरान भन्ने कुरा पछिल्लो समयमा होइन। लागु पदार्थ बढी खाने छन्, अन्य कामहरू गर्ने बढी छन्। त्यही भएर धरान भन्ने बित्तिकै मान्छेले, नेपालका मान्छेहरूले चाहिँ के गर्छन्, नाक खुम्च्याउँछन् भन्नुहुन्थ्यो कि उहाँले। र यसलाई चिर्नको लागि हर्क साम्पाङले ठ्याक्कै के गर्नुभयो भन्दाखेरि लागु पदार्थ विरुद्धको के अभियान, लागु पदार्थभित्रको अभियान अथवा त्यहाँ चाहिँ लागु पदार्थ दुर्व्यसनी कम हुने बित्तिकै अपराध कम हुन्छ होइन?
अभियान। हो हो
त्यहाँ शान्ति छाउँछ। तपाईँले हेर्नुभयो नि एकचोटि त्यो साथीले साथीले नै हत्या गरेको घटना हामीले सुनेका थियौँ।
हो हो
ठ्याक्कै रक्सी खान गएछन् अनि विवाद परेछ, अनि साथीले नै साथीको के गर्यो, हत्या गर्यो। वास्तवमा यस्ता अपराधका कुराहरू पनि कहाँ जोडिन्छन्? यस्तै लागु पदार्थ, जहाँ रक्सीको कुलत, होइन, योसँग जोडिएको कारणले गर्दा अहिले प्रत्येक हप्ता नछुट्याइकन हर्क साम्पाङले के गरिरहेछन्, लागु पदार्थ विरुद्धको अभियान चलाइरहेका छन्। सरसफाइको काम त छँदैछ, खानेपानीको काम त छँदैछ, होइन? सँगसँगै उनले यति जनजीविकाको कुरा यति चिन्ता छ, सानो जस्तो लाग्छ तपाईँलाई। मैले अहिले पक्कै भर्खर हेर्दै थिएँ, उहाँले के भन्नुभयो भन्दा यो वर्ष धरानमा पानी नपरेर उत्पादन कम भयो, अब हामीले के गर्नुपर्छ, अन्न जता जोगाउनुपर्छ, धेरै चिज पकाएर फ्याल्नु भएन।
हो जो गर्नु पर्यो। हो हो
यस्ता हेर्नुहोस् त, यो हेर्दाखेरि यो कति चिन्ता, कस्तो भिजन रहेछ के,
हो हो हो
सारा कुरा गरिराख्नु भएको छ उहाँले, राजनीतिक कुराहरू गरिराख्नु भएको छ, होइन, पानीको कुरा गरिराख्नु भएको छ, शान्ति सुरक्षाको कुरा गरिराख्नु भएको छ, सरसफाइको कुरा गरिराख्नु भएको छ, विकासको कुरा गरी, रोजगारीको कुरा गरिरहनु छ।
हो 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 विकास र समृद्धिको, रोजगारीको।
हेर्नु त, माया धराने उहाँले जित्नुभयो नि मुद्दा, होइन, एउटा चिनो हो के।
हो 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 हो
अब धरान जो जान्छ उहाँको त्यो माया धराने साबुन नकिनेर फर्किने कोही होला र, कोही होला र?
कोही होला र एउटा धरानको चिनो होइन।
धरानको चिनो होइन, धरानको चिनो कस्तो बनाएको उत्पादन गरेछ त हर्क साम्पाङले, लैजाउँ न त। दर्जौँका दर्जौँ मान्छेले के गर्छन्, किनेर ल्याउँछन् कि।
ल्याउँछन्,
त्यसले पनि त के गर्यो त, उत्पादकत्वमा अथवा त्यहाँको वृद्धि गर्यो, स्वावलम्बन बनायो, त्यहाँको पनि के अरे अर्थतन्त्रलाई पनि धान्यो, चिनो पनि भयो, होइन।
वृद्धि गर्यो, उत्पादन बढायो, रोजगारी दियो। भयो।
त्यही भएर यस्ता कामहरू उहाँले चाहिँ बेसारका कुराहरू गरिराख्नु भएको छ, तपाईँको बगैँचा हराभरा बनाउने कुरा गरिराख्नु भएको छ, धेरै कुरा गरिराख्नु भएको छ। यति मात्रै गरे भने के हुन्छ, हामी देश समृद्धितिर जान्छ
देश समृद्धितिर जा भनेपछि एक दिन साँच्चीकै उहाँले भने जस्तै हर्क साम्पाङ भिजनमा हिँड्नै पर्ने रहेछ देश।
एकदमै हो। त्यही अस्ति एकजना धरानकै मित्र, एकजना नेकपा एमालेका चाहिँ कार्यकर्ता हुनुहुँदो रहेछ अथवा राजनीति गर्नुहुँदो रहेछ, उहाँले भन्नुभयो के, हर्क साम्पाङले त धेरै राम्रो गरिराख्नु भएको छ होइन भन्दा उहाँले के भन्नुभयो, गर्न त गरिराख्नु भएको छ तर अलिक ठुल्ठुलो कुरा गर्नु पर्थ्यो, ठुल्ठुलो काम गर्नु पर्थ्यो भनेर भन्नुभयो के, ठुलो भिजनका कुराहरू गर्नु पर्थ्यो भन्नुभयो के उहाँले।
ए
अनि मैले भने बालेन शाहले त ठुल्ठुलो भिजनको काम गरिराख्नु भएको छ, भिजन ल्याउनुहुन्छ, तर के गर्नुभयो त बालेन शाहले? ठुलो भिजन देखाउनु भएको छ, कायापलट गर्ने, आज रातारात चाहिँ परिवर्तन गर्ने कुरा गरिराख्नु भएको छ, तर अहिले पछिल्लो समयमा परिणाम के ल्याउनु भयो त भनेर मैले प्रश्न गरेँ क्या उहाँलाई।
परिणाम के त खै?
खर्क हुनुभयो कि बालेन शाहले त ठुलै कुरा गर्नुहुन्छ नि कम्पेयर गर्दाखेरि हो।
परिवर्तन गर्ने भनेको साना साना चिजबाट सुरुवात गर्ने हो नि त।
परिवर्तन भन्नेकै सानो कुराबाट चाहिँ सुरुवात हुन्छ होइन। परिवर्तन भनेकै सानो, ठुलो कुरा गरेर ठुला कुरा गर्ने त छँदैछ नि नेताहरू, भाषणबाजी गर्ने त ठुल्ठुलो छँदैछ नि।
भाषणबाजी गर्नेहरू।
अब भाषणले केही पनि हुँदो रहेनछ, परिणाम दिनु पर्दो रहेछ। हेर्नुहोस् त, अहिले मलाई लाग्दैन, लाग्छ कि त्यहाँ पानीको समस्या छैन अब धरानमा,
भए पनि थोरै मात्रै।
थोरै मात्रै छ। परिवर्तनको अनुभूति त त्यहाँका जनताले गरिसके होइन।
हो,
पानी त अर्को प्रोजेक्ट उहाँले ल्याइराख्नु भएको छ
कोका खोलाबाट धेरै 25 किलोमिटर टाढाबाट फेरि
टाढाबाट होइन,
यता कोशीको पानी चाहिँ ढिलो हुने भयो भनेर फेरि अर्को मुहान कोका खोला 25 किलोमिटर टाढाको ल्याउँदै हुनुहुन्छ।
भलिने भयो टाढाबाट ल्याउँदै हुनुहुन्छ।
यहाँले सर नि जस्तै बालेन शाहको प्रश्न उठाउनुभयो, धेरैले अहिले टिका टिप्पणी कसरी गर्न थालेका छन् भने हर्क साम्पाङ र बालेन शाहमा चाहिँ आकाश पतालको फरक रहेछ।
ओहो ओहो
बालेन शाह भनेको देश विदेश दौडामा हुनुहुन्छ, यहाँले भन्छ ठुल्ठुलो योजना ल्याउनुहुन्छ तर परिणाम शून्य।
हो ओहो सुन्ने
तर हर्क साम्पाङ भनेको भुइँ मान्छे जनतासँगै हुनुहुन्छ, न देश देश दौडामा जानुभएको छ होइन, न त ठुलो गफ लाउनु भएको छ, तर सानो कुरा गरेर परिवर्तन र परिणाम दिइसक्नुभयो भनेर चाहिँ हर्क साम्पाङ र बालेन शाह बिचको एउटा फरक पनि यसो छुट्याउन थाल्नु भएको छ के।
जानुभएको छ एकदमै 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 छुटिसक्यो, छुटिसक्यो हो नि। त्यही भने मैले भने नि, ठुलो पैसा ल्याउँला अनि गरौँला भनेर आश होइन, कसैको आशमा बस्यो भने त दिन त्यत्तिकै बितेर जान्छ कि।
भनेपछि यो मेरो प्रश्नमा तपाईँ पनि सहमत हुनुहुन्छ, बालेन र हर्क साम्पाङमा आकाश पातालको फरक हो?
एकदमै एकदमै देखिसक्यो, देखिसक्यो। खै त बालेन शाहले के गरे त पछिल्लो समयमा? टुकुचा हाँसिराखेको छ। उनको चाहिँ त्यो एम्बुलेन्स कहाँ गयो, पुनर्निर्माण एम्बुलेन्स कहाँ गयो, टोइलेट कहाँ गयो, त्यो टोइलेट खै कहाँ गयो होइन, पार्किङ अन्डरग्राउन्ड पार्किङ कहाँ गयो,
तर यसो भनिरहँदाखेरि फेरि बालेनलाई काम गर्न दिएन नि त भनेर फेरि भन्लान् भन्नेले चाहिँ
कसले दिएन? हर्क साम्पाङलाई पनि त त्यस्तै गर्थ्यो होला नि त, यदि त्यसरी आएकै हो।
त्यहाँ विरोध आएकै हो।
अर्काले गर्न दिएन भनेर अर्कालाई आरोप लगाउने भने त त्यो मान्छे त हुतियारा हो नि, नगर प्रमुख हो।
कार्यकारिणी त नगर प्रमुख हो,
अर्काले गर्न दिएन अनि मैले गरिनँ भने छुटकारा पाउन सकिन्छ?
फेरि हर्क साम्पाङको त कार्यपालिका बैठकमा विवाद भइरहन्छ होइन, हर्क साम्पाङलाई विभिन्न खुट्टा तान्ने प्रपञ्च भइरहन्छ, तर यो काठमाडौँमा त त्यस्तो कार्यपालिका बैठकमा त्यस्तो देखिएको छैन।
रहिरहन्छ। हो, देख्यो छैन। त्यही भएर कसैले काम गर्न दिएन अनि मैले गरिनँ भन्छ त्यो भने त्यो जनतालाई गुमराहमा राख्ने कामदेखि बाहेक अर्को केही पनि होइन। नेतृत्व भनेको यस्तो हो कि उसले त सारा अवरोधहरूलाई चिर्दै के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
भन्नुपर्छ।
त्यो अवरोधलाई चिर्न सकेन, जानेन भने त त्यो नेता नै भएन।
उहाँले हर्क साम्पाङले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि मान्छे जति बेला एउटा अँध्यारो कोठामा थुनिएको हुन्छ होइन, अँध्यारो कोठाभित्र हुन्छ, बाहिरबाट चाबी लगाइदिएको हुन्छ, लक लगाइदिएको हुन्छ, अनि त्यो अँध्यारो कोठामा कहीँ एउटा सानो प्वाल हुन्छ, अत्यन्तै सानो प्वाल हुन्छ, त्यो प्वालबाट बाहिरको उज्यालोको प्रकाश चाहिँ अलिअलि मधुरो छिरिरहेको हुन्छ, तर त्यो भित्र अँध्यारो कोठाभित्र भएको मान्छेले अरू कहीँ हेर्दैन, त्यही एउटा प्वाललाई जुन जहाँबाट प्रकाश छिरेको छ त्यहीँ हेरिरहन्छ, किनभने त्यहाँ एउटा उसको आशा छ।
ओहो, हो, एकदमै एकदमै
हर्क साम्पाङ भनेको त्यही हो होइन, त्यही एउटा सानो प्वाल हो, मलाई धेरै जनताले त्यही प्वाललाई हेरिरहे जस्तै मलाई हेरिरहेको छ भनेर चाहिँ भन्नुभएको थियो कि।
एकदमै। ओहो
तपाईँ एउटा मनोवैज्ञानिक पनि हुनुहुन्छ होइन, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ कि सर, अलिकति विश्लेषण गरिदिनु तपाईँले।
ओहो, त्यो अँध्यारोलाई चिर्न एउटा सानो पुवाल पनि काफी हुन्छ कि, त्यहाँबाट छिर्छ नि प्रकाश।
केही आउँछ कि केही हुन्छ कि होइन?
हो, एक त त्यो सानो अँध्यारो त्यो पुवालले पनि त्यहाँको अन्धकारलाई हटाउँछ होइन। अनि के बुझ्नु पर्यो नेतृत्व वर्गले भन्दाखेरि जस्तासुकै चुनौतीसँग पनि म सामना गर्न सक्छु भन्ने त्यो अटोट, त्यो आँट पनि हुनु पर्यो। र नेतृत्वको सबैभन्दा राम्रो खुबी भनेकै के हो भन्दा जनतालाई विश्वासमा दिलाउन सक्ने, जनतालाई हातमा लिन सक्ने खुबी यदि कुनै नेतृत्वमा हुन्छ भने त्यो सफल भयो कि। त्यही खुबी रहेछ हर्क साम्पाङसँग, जनतालाई हातमा लिने।
भनेपछि
अहिलेसम्म उनको श्रमदानमा कमी भएको छैन, बरु बढ्दै गएको छ, कोही निराश छैन के।
एक दिन हर्क साम्पाङको भिजनमा देश हिँड्नै पर्ने बाध्यता रहेछ होइन त?
हो, ढिलो चाँडो हिँड्नै पर्छ।
ढिलो चाँडो हर्क साम्पाङको भिजनमा हिँड्नै पर्ने रहेछ।
यदि देशलाई देश विकास गर्ने हो भने, देशलाई बनाउने हो भने, नत्र भने बजेट आउला अनि ठेक्कापट्टा लगाउँला अनि विकास गरौँला भनेर कोही बस्छ भने त्यो असम्भव नै हुन्छ।
असो भन्नुहुन्छ।
किनभने अघि पनि मैले भने त्यत्रो ठुलो एकैचोटि कहीँबाट त्यत्रो ठुलो फन्डिङ पनि आउँदैन होइन। देश विकास भनेको कामले हुन्छ भन्ने कुरा तपाईँले चाइनामा गएर हेर्नुहोस्, कामले के त्यहाँ काम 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 काम, श्रम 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 मात्रै भन्छन्।
हो।
कोरियामा जानुहोस्, अहिले कोरिया त्यो अवस्थामा पुगेको श्रम श्रम काम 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 भन्नुहोस्। त्यही कृषिकै कारणले गर्दा अहिले दक्षिण कोरिया होइन काम उत्पादन छ नि त, कृषि उत्पादन हो त्यहाँ।
हो।
उत्पादन के, उत्पादनको लागि त श्रम नै चाहियो भने ठुलो कुरा कुनै देशले गरेको छैन के। चाइनालाई हेर्नुहोस् होइन, इन्डियालाई नै हेर्नुहोस्, उत्पादनमा काममा श्रमलाई के गर्छन् उनीहरूले महत्त्व दिन्छन्। अघि पनि मैले भने सम्पत्ति भनेकै श्रम हो होइन, हामीसँग प्रशस्त श्रम छ, मेन पावर छ होइन, त्यसलाई हाम्रो राज्यले सदुपयोग गर्न जानेन। इभन प्रचण्डले के भन्थे एकचोटि भन्दाखेरि, अब म सधैँ जनताको घर दैलोमा जान्छु, महिनामा 15 दिन त म के गर्छु, श्रममा लाग्छु, पार्टी पङ्क्तिलाई कार्यकर्तालाई पनि जनतासँग जाऊ त्यहाँ श्रमदान गर भनेर भन्छु भनेर एकचोटि भनेका थिए। कहाँ पुग्यो त्यो, कहाँ पुग्यो भनाइमा सीमित, भन्न सजिलो छ नि त, तर हर्क साम्पाङको जस्तो गरेर देखाउन के छ, गाह्रो छ।
भनाइमै सीमित रह्यो, गर्न गाह्रो,
र वास्तवमा सच्चा कम्युनिस्ट भनेको को रहेछ नि हर्क साम्पाङ रहेछ।
हर्क साम्पाङ रहेछ।
उनको आस्था कता छ थाहा छैन मलाई, तर सच्चा कम्युनिस्ट, कम्युनिस्ट गुण, विशेषता,
हुनुपर्ने गुण चाहिँ त्यहाँ देखियो
व्यवहार ठ्याक्कै त्यहीँ देखियो। सच्चा कम्युनिस्ट भने उनी रहेछन्।
हुनेछ।
एउटा सच्चा कम्युनिस्टले के गर्छ, सधैँ जनतासँग हुन्छ के, जनतासँगै काम गर्छ, जनतासँगै खान्छ, जनता जसरी हिँड्छन् त्यसरी नै हिँड्छ, साइकलमा हिँड्छ, मोटरसाइकलमा हिँड्छ, टेम्पोमा हिँड्छ, त्यो गरेर देखाए। यस्तै नेता यदि कोही भइदिने हो भने, अरू पनि भइदिने भने देशले फड्को मार्न समय लाग्दैन।
देश परिवर्तन हुन समय लाग्दैन।
र ढिलो चाँडो यदि देश हर्क साम्पाङको भिजनमा यदि जाने हो भने भिजन भने हेर्नुहोस् न, उत्पादन स्वावलम्बी हुनु पर्यो होइन, के अरे धराने साबुन माया धराने जस्तै चाहिँ प्रत्येक नगरपालिकाले एउटा एउटा उत्पादनमा ध्यान दिने हो भने, उत्पादन गर्नु दिने हो भने कसैले चाहिँ कपडा बनाओस्, कसैले जुत्तामा काम गरोस् होइन।
गर्नु पर्यो, उत्पादन गर्नु पर्यो।
पहिले पहिले थियो नि एक जिल्ला एउटा एक उत्पादन भन्ने थियो नि, त्यस्तै रणनीतिमा काम गर्ने भने सक्छ नि त। अहिले त्यहाँका मेयर छन्, कार्य होइन, जनप्रतिनिधि छन्। हाम्रो चाहिँ के त उत्पादन के, हामी केमालाई चाहिँ जोड दिने भनेर त्यसमा लाग्ने हो भने त यहाँ त तपाईँ 700भन्दा बढी चाहिँ स्थानीय तह छन्, 700भन्दा बढी उत्पादन हुन्छ हाम्रो, स्रोत प्रशस्त छ,
हुन्छ, स्रोत प्रशस्ति छ, साधन ल्याउने, प्रशोधन गर्ने, बनाउने,
बनाउने श्रम शक्ति पनि छ त्यहाँ, बेरोजगार प्रशस्त छन्, कामदार खोज्न कहीँ पनि जानु पर्दैन, गर्न सकिँदो रहेछ नि त। एकैचोटि 700
कहीँबाट अचार बनाउने, कहीँबाट अचार बनाउने, कहीँबाट चिउरा बनाउने, कहीँबाट जडीबुटी प्रशोधन गर्ने, कहीँबाट धागो कपडा बनाउने, कहीँबाट साबुन, कहीँबाट बेसार, होइन, नुन।
बनाउने, प्रशोधन गर्ने, बनाउने बनाउने ल त कति उत्पादन, 700भन्दा बढी उत्पादन हुँदो रहेछ। अनि हाम्रो देश आत्मनिर्भर भएन? खै त यो यसमा ध्यान दिएको। 2-4 करोड खर्च गरेपछि पुग्छ क्या, धेरै पनि चाहिँदैन। एउटा बेसार कम्पनी फ्याक्ट्री खोल्न कति लाग्ला पैसा? 10-15 लाख, 1 करोड, 1 करोड गाडी किन्नुको सट्टा
बेसार फ्याक्ट्री खोल्ने, किन ल्याउनु इन्डियाबाट?
बेसार फ्याक्ट्री खोल्ने, गुन्द्रुक फ्याक्ट्री खोल्ने, जनाइ बनाउने कसैले, बाती बनाउने कसैले, यति गर्न सकिँदैन? ल हेर्नुहोस् त कति सजिलो छ काम गर्न, काम पनि पायो, रोजगारी पनि भयो स्थानीय तहमा, सहकार्य गर्ने एकले एक स्थानीय तहले अर्को स्थानीय तहसँग सहकार्य गर्ने, आफ्नो प्रोडक्टलाई चाहिँ के गर्ने, एक्सचेन्ज गर्ने होइन, बजार पनि छ, किन गर्न नसकेको? ठुल्ठुला कुरा, ठुल्ठुला भिजन होइन, सानो कुरा त गरै नहुने, बिग्रेको यसरी हो नि त।
हुन्छ सर, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद। Thank you sir.
हुन्छ, धेरै धेरै धन्यवाद।